यो हाम्रो परम्परा चलन अनुसार हाम्रो यो मरेको मान्छेको उसमा होइन गाई निकाल्दाखेरि यो गाईको सिङ बनाउनलाई यो बनाइन्छ होइन। यसमा यहाँको डाली स्वाङ भन्ने एउटा हुन्छ नि, फुल हुन्छ, त्यो फुल राखेर यसलाई गाईको सिङ बनाएर अनि राखेको हुन्छ। यसलाई अब यो काटेर यहाँ मिलाएर बनाइन्छ, यसरी कोप्रो बनाएर। सिङ तयार पार्दैछ हामीले यो। त्यो गाईको फोटो राखिन्छ, अनि गाईको फोटोसँग अनि सिङ बनाएर राखिन्छ, अनि त्योसँग मरेको व्यक्तिको फोटो राखिन्छ त्यसमा गाईको फोटोसँग। अनि यो चाहिँ तल अलि लामो निकालेर यसलाई चाहिँ यहाँभित्र मान्छे बसेको हुन्छ होइन, यसलाई समातेर चोली, अनि महिला भए चोली लगाइन्छ, लोग्ने मान्छे भए चाहिँ यस्तै सर्टहरू लगाएर हुन्छ। सर्ट भन्दा नि चोली नै लगाएको हुन्छ धेरै जसो। त्यसरी राखेको हुन्छ। अनि मान्छे भित्र पस्यो, फेटा बाँधे हुन्छ होइन, फेटा बाँधेर सट्टै बसेर अनि यो समातेर अनि नाच्दै हिँड्ने कि।
हाम्रो यो नेवारी धर्म संस्कृति परम्परा अनुसार गाई जात्रा चाहिँ हाम्रो यो जुन ब्रह्मलीन आत्माको सम्झनामा चाहिँ हामीले चाहिँ यो गाई जात्रा निकाल्ने हाम्रो एउटा परम्परा रहेको छ, संस्कृति रहेको छ। यो विशेषतः हाम्रो गोर्खा र धादिङको आरुघाटमा रहेको नेवारी संस्कृतिहरू जो थियो त्यो संस्कृति चाहिँ अब बिस्तारै क्रमिक रूपमा चाहिँ काठमाडौँमा आएर बसिएको नेवारहरूको समुदायहरूको चाहिँ अब काठमाडौँमा निकाल्ने किसिमको एउटा परम्पराहरू अहिले निक्लिरहेको छ। र हामीले चाहिँ अब त्यो परम्परा चाहिँ अब गाउँमा अब जान सक्ने अवस्थाहरू पनि रहेन र यो बुढी गण्डकी जलविद्युत आयोजनाको जुन आयोजनाको कारणले गर्दाखेरि त्यो आरुघाट चाहिँ डुबानमा पर्ने भयो र त्यो ऐतिहासिक बजारको जति पनि स्थानीयवासीहरू चाहिँ क्रमिक रूपमा विस्थापित हुनै जाने क्रममा चाहिँ कोही काठमाडौँतिर आए, कोही चितवनतिर गए, कोही आफ्नो स्थानीय नजिकको आफ्नो स्थानीय ठाउँ अथवा सदरमुकामतिर जाने क्रम बढ्दै जाने क्रममा चाहिँ हाम्रो त्यहाँ आरुघाटमा रहेको जति पनि नेवारी संस्कृतिमा रहेको नेवारी समुदायहरू चाहिँ काठमाडौँमा जो आइरहेको छन् तिनीलाई चाहिँ आफ्नो पूर्वजहरूको सम्झनामा के अरे मरेको आफ्नो आत्माहरूको सम्झनामा चाहिँ हामीले चाहिँ यो कार्यक्रमहरू गर्ने गर्छौँ।
त्यहाँको संस्कारहरूलाई जगेर्ना गर्नको लागि आज यो कार्यक्रम हामीले यहाँ काठमाडौँको जरङ्गु स्थित यस आफ्नो घरमा नै आज सुरु भइरहेको छ। यसलाई हामीले राम्रोसँग आज दिनभरि यसलाई सफलतापूर्वक अगाडि बढाउनको लागि हामी सम्पूर्ण हाम्रा यो आरुघाटवासी लगायत काठमाडौँमा बसोबास गर्नुभएका सम्पूर्णहरूलाई राम्रोसँग यो सफल पारिदिनलाई म अनुरोध पनि गर्दछु र यो कार्यक्रमको सफल रहोस् भन्ने कामना गर्दछु।
र यो अवस्थामा चाहिँ हामीहरूले चाहिँ अब लाखे नाच आयोजना पनि गर्छौँ र सँगसँगै टाकटुके आयोजना, टाकटुके त्यो काठको चाहिँ अब अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ। एकछिनपछि हामीले लाखे नाच आयोजना पनि गर्छौँ, टाकटुके आयोजना गर्छौँ र विभिन्न किसिमको रमाइलो अब गरेर हामीले यो के अरे गाई जात्रालाई चाहिँ मनाउने काम गर्छौँ।
जबकि यो भनेको एउटा मृतकको आत्मशान्तिको लागि पनि हो, एउटा उहाँको चिरशान्तिको लागि कामना पनि गर्छौँ हामीले, होइन?
आत्मशान्तिको कामना।
सधैँ यसो
नेवारीमा के भन्छ यसलाई?
पटुका नै भन्छ।
आज यो गाई जात्रा चाहिँ हाम्रो स्वर्गीय आमा पदम कुमारी श्रेष्ठको सम्झनामा निकालिएको छ। आरुघाट विशाल नगरमा चाहिँ हाम्रो आमाको जन्म चाहिँ आरुघाटमा हो र कर्मघर चाहिँ आरुघाट विशाल नगर हो। उहाँ चाहिँ एउटा समाजसेवी जस्तै आरुघाटमा चाहिँ सबैको सेवा गरेर नै बस्नुभएको हो र अहिले उहाँको सेवा र सम्झना स्वरूप यहाँ चाहिँ धेरैजना उहाँलाई चाहिँ सम्झेर आउनुभएको छ, उपस्थित हुनुभएको छ। सबैलाई चाहिँ म हार्दिक चाहिँ धन्यवाद गर्दछु। र यो चाहिँ हामीले पहिले परम्परादेखि हामी बच्चादेखि नै हामीले यो टाकटुके लाखे नाचहरू हेर्दै आएको र धेरै वर्ष भयो हामी बिहा भएर अब आफ्नो आफ्नो घर जाँदाखेरि हामीले चाहिँ कारणवश हामी यो चाडपर्वमा चाहिँ भेला हुन सक्दैन थियो। आफ्नै घरमा चाहिँ चाडपर्व जनै पूर्णिमा मनाउने भएकोले हामीले चाहिँ धेरै भयो यो टाकटुके र लाखे नाच छुटेको हेर्नलाई। यो हेर्ने अवसर मौका यो हाम्रो एउटा परम्परा हो, यसलाई हामीले जगेर्ना गर्नुपर्छ। हामीले चाहिँ अब यो नेवारहरूको चाडपर्वहरू हरेक महिनामा प्रत्येक महिनामा एउटा एउटा चाडपर्व हुन्छ। हामीले चाहिँ सबै आफ्नो चाडपर्वहरूलाई यसरी नै जगेर्ना गरेर आउँदो पुस्ताहरूलाई चाहिँ हामी चाहिँ यसरी चाहिँ यो समाजमा यसरी हुर्केका छौँ है भन्ने कुरा चाहिँ हामीले देखाउनुपर्छ। र यो अवसर जुटाइदिनु हुने सम्पूर्ण आरुघाट विशालनगर नेवा गुठीलाई चाहिँ म हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु।
त्यो बुहारी केही भर्न।